पर्सी नेटवर्क हेर्न कै लागी।
काका रेडी भयो?
हौ भैलिनी आइन आगन, वाइफाईको पासपोर्ट मागन, हे औँसीको दिन नेट स्लो छ किन गाई ब्यायो भैलो। हौ लु सेवारो झोरले वालेकुम सलाम सेउपाखा धेरै अनि धेरै धेरै I love you, good morning, good evening. निहाउ पनि छ चाइनामा बस्नेहरू नानीहरूलाई। निहाउ त चाइना बस्नेलाई होइन होला हौ, कोरियातिर हो कि क्या हो? ए ल जता जता जे जे भए पनि good morning, good evening, good night भनेपछि सबैतिर पुगिहाल्छ। काकाले किन पो गीत गायो यो तिहार आउन अझै कति दिन छ भनेर नानीहरू सोच्दै होला। हौ तिजमा अनि बुढिया कति छिटो माइत जान्थ्यो, हल्का व्यङ्ग्य हानेको नि त अहिले भैलो खेल्दैन हो। एनिवे अब आज पनि म फेसबुकको स्ट्याटसहरू भयङ्कर भयङ्कर पढ्दैछु कि नातिको वाइफाईवाला यहाँ लिएर आएको छु नि, वाइफाई जोडेको आइफोन हो, मागेर लिएर आएको, के ढाँट्नु र हो। आफ्नो सामसुङ थियो देखाउँदाखेरि वा के अरे आइफोन देखाउँछ, अहिले त साँच्चैको आइफोन हेरौँ त कालो छ, देखाउँदाखेरि सेतो देखाउँछ, अलिक काला छ नि त एडिटरको। अब म टुङ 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 स्ट्याटस पढ्छु, नानीहरू चाहिँ मलाई हेर्ने, स्ट्याटस हेर्ने, रमाइलो गर्ने, त्यो बिचमा डिसलाइक हानेर गयो भनेदेखि राम्रो मान्दैन मैले है। अब टुङ टुङ फेसबुक पढ्ने हो, हौ स्ट्याटस पढ्नु यसो सोचेको मात्रै, त्यसका बाद एउटा भतिजले फेरि घात्रै खालको फोटो हालेछ नि त, यो ट्रोलवाला भतिजहरू हो के लेखेको रहेछ के भन्दाखेरि नानीहरूलाई पनि देखा एडिटर नानी जिन्दगीमा खैरेनीहरूले ब्रिजमा बिकिनी लगाएर रमाइलो गरेको हेर्न भयो नि विदेश जान मन छ भनेर लेखेर। हौ यो विशाल भतिजलाई पनि मन त त्यस्तै गर्दै थियो। हौ काका त जापानतिर जान पाइँदैन भन्दै थियो अस्ति, किन भनेको पढ्नलाई भनेको होइन, त्यहाँ समुद्र धेरै छ अरे, त्यहाँ छ धेरै।
हल्का छ, म जापान होइन,
ए तेरो पनि सोच विचार चाहिँ राम्रो छैन कि अब।
अर्को देश जान खोजेको म।
ए हो र, ए अँ भेरी गुड। अब अर्को पढ्छु है म, अर्को स्ट्याटस भन्दा पनि यहाँ त तस्बिर आफै बोल्छ भन्ने खालको ट्रोल रहेछ कि नानी फुल साइजमा देखा त यो रेखा थापा नानीलाई के आशिष दिएको हो यो। हौ यो केटाकेटीहरूले व्यङ्ग्य पनि खात्रै हान्छ क्या, राजनीतिमा नलागेस् अरे। हौ अब रेखा थापालाई यस्तो दिएछ, ठिक छ, अब धेरै चेन्ज गरिरहन्छ नानीको, त्यही भएर भन्न खोजे होला। अर्को रहेछ अब प्रियंका नानीलाई शुभकामना दिएको, ए आशीर्वाद दिएको छ, नयाँ बोयफ्रेन्ड पाएस् भनेर लेखेको रहेछ। फुल साइजमा राम्रो तरिकाले देखा देखा जुम जुम गरी गरी भतिज यो आइफोनमा। हौ यो चाहिँ राम्रो लागेन है मलाई आशिष, फेरि भर्खरै मात्रै नानीले बनाएको छ होला, फेरि त्यो त नास्थै हो जस्तो भयो नि त होइन। एनिवे अब स्ट्याटस बुटुङ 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 पढ्ने हो नानीहरू, अहिले डिसलाइक खान थालिहाल्दैन, अन्तिमसम्म हेर्ने राम्रो राम्रो भिडियोहरू हुनसक्छ, कस्तो कुरो बुझ्दैन नानीहरू पनि। ओके अब अर्को छ है भिडियो, यहाँ भिडियो हालेको पठाएको रहेछ, के को रहेछ भन्दाखेरि चाहिँ यहाँनिर हो, ओहो एउटा सानो नानीले गीत गाएको रहेछ कि, एकचोटि हेरिहालौँ ल, म केही बोल्दिनँ, नानीहरू मात्र कन्टिन्यू हेर्नु। ओके
अगाडिको गर्नु, अगाडि त्यो 180।
हौ प्रतिभा भनेको यस्तो हो नि त, हेरौँ त घाँटी नै सरकार ताने, यो नानीले नेपाल आइडलमा ल्याउन पाए हुन्थ्यो, कुन देशको भिडियो नै थाहा भएन कि। एनिवे अब फेसबुक पढिरहेको छु, बुढियाले थाहा पायो भनेदेखि भरे कराउन सक्छ, त्यही भएर स्ट्याटस टुङ टुङ पढिहाल्छु। विशालभरि उङ्गो कि क्या हो, रातभरि च्याट गर्छ होला अनि नचाहिँदो, यो पनि भर छैन, सानो सानो मान्छे छ, अनुहार नदेखाएको कि देखाइसक्नु पनि छैन नि यसको।
होइन।
एनिवे धेरै व्यङ्ग्य हान्नु हुँदैन, अहिले क्यामेरा बन्द गरिदियो भने। अर्को एकजना भतिजले लेखेको छ, दिनभरि सुत्दै बसेको मान्छेलाई एक्टिभ देखाउने फेसबुक, अझै यस्तो फेसबुकमा परेको लभको झन् कसरी विश्वास गरौँ भनेर लेखेर। हो यो चाहिँ साह्रै सही लाग्यो है मलाई, हाँसाउनु चाहिँ अलिक सकेन। If you don't mind you anti try try until you die भन्छ मलाई मनोज गाजुरेल, जितु नेपाल, सन्दीप छेत्री, राजा राजेन्द्र पोखरेल, अहिले आएको छ नि क्यारिकेचर खतरा गर्ने दिनेश काफ्लेहरू, सुबोध गएको कोले नि भेटाउँदैन, अनि कहाँ हाँसाउनु सक्दैन, अनि कहाँ यस्तो केटाहरूलाई हाँसाउनु सक्छ। एनिवे।
अच्छा, अर्को छ लेखेको रहेछ यहाँ, म पढ्दैछु है। यसपालि पनि डिबी भरिन्छ, पऱ्यो भने राम्रै भइहाल्यो, नपरे I love Nepal लेखेको टी सर्ट लगाएर हिँडिन्छ भनेर लेखेको छ। पोहोर विशाल भतिजले यस्तै गरेको थियो, व्यङ्ग्य हानी पठायो। मोरो यस्तो गरेर घाँटी निहुराउँदैछ। एनिवे, यहाँनिर एउटा भैलिनी गीत सेयर गरेको रहेछु कि ठ्याक्कै 7 सेकेन्ड देखाए, 7 सेकेन्ड क्लिम हान्दैन होइन? ल 7 सेकेन्ड देखाए अनि फेरि म बोल्छु अनि फेरि देखाए। How यो भतिजहरू पनि हानेका हाली पठाउँछ नि। त्यसका बाजेको यो भैँसी नाचेको हो कि मान्छे नाचेको? तिहार अरे, तिहारको त कतै रसरङ्गै छैन, के के फेक बनाउँछ कि क्या हो? ल हेरौँ त, फेरि फेरि प्ले गर्नु पऱ्यो है। हाउ गाउँको 3टा भैँसीको वेट त यो भतिज निकै रहेछ अनि देउसीले खेलेको त्यसका बाद अनेक अनेक हाल्छ केटाहरू पनि। एनिवे रमाइलै छ। जे भन्यो फेसबुक भए पछाडि आजभोलि बुढियासँग धेरै बस्नु मन लाग्दैन क्या, यतातिर रमाइलो छ। काठका रेखा थापा सुषमा कार्की को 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 सेक्सी फोटो हाल्छ नि त, त्यही भएर। हौ कुकुर तिहार आउन चाहिँ कति छ, कुकुरहरूको फोटो पो धेरै छ त हौ यहाँ। जो भतिजहरूले के के लेखी पठाएको छ एकछिन है। अर्को एउटा भतिज लेखेको छ, स्त्री भनेका साक्षात भगवान हुन्, किनभने सबै स्त्रीको मेकअपभित्र एउटा कालीको बास हुन्छ भनेर लेखेको छ। हौ यो चाहिँ हाँसाउन खोज्यो तर सकेन, try try until you die, अझै राम्रो लेख्नु नि। अनि मलाई त मनोज गाजीरोयल, सन्दीप छेत्री, राजा राजेन्द्र पोखरेलहरू यस्तो जितु नेपाली स्ट्यान्डअप गर्ने त हाँसाउन सक्दैन हो नि। अच्छा ठिक छ, तर यो कालीको बास चाहिँ मेरो बुढियामा पनि छ नि त, केही भन्नु हुँदैन, कुचो बोकेर 5वटा रूप देखेर आइहाल्छ। बुढियाको पनि प्रशंसा गर्नुपर्छ कि नभए त पड्काइहाल्छ नि। अर्को रहेछ, ओहो कुकुर तिहार आउनुभन्दा अगाडिदेखि नै कुकुरहरूको टेन्सनवाला भिडियो रहेछ। फेरि एकचोटि हेरौँ है के पिर पऱ्यो यसलाई। आम्मामामामा ल लडिदिन्छ फेरि। आम्मा टिस्यु पेपर हातमा बोकेर हो कि क्या भतिज त, 2 बोतल त सर्लप्पै सकिसकेछ त। ए भगवान्, अनेक अनेक देख्नुपर्छ, मान्छेले बियर किनेर खान सक्दैन, कुकुरले खाइदिइरहेको छ। ए नसकिने भयो, जाए होस् कुकुर तिहारको। एनिवे अब अर्को भिडियो हेरौँ, अर्को पनि कुकुरकै छ। यसपालि त सब कुकुर तिहार विशेष पो हुने भयो त यो अङ्का त। ठिक छ, अब हेरिदिउँ त के छ र। कुकुर पनि हाम्रो कुकुर अरू थोक चाहिँ मलाई ठिकै छ कि यो कुकुर र कुकुर्नीमा पनि भेदभाव रहेछ नि त। कुकुर तिहार हुन्छ, कुकुर्नी तिहार किन हुँदैन? विशाल भतिज किन हुँदैन? अन्याय भएको रहेछ। ल कुकुर भन्नु हुँदैन अरू। अर्को भिडियो चाहिँ कुकुरकै छ है, हेरिहालौँ। ओके, हो के खेलेको यसले यो? यसलाई के भन्छ भतिज? के खेल हो यो? स्नुकर हो यो त कुकुर पो रह त नि, कुकुरले खेलिरहेको छ। एहे ल हेरौँ त, यताबाट गएर बल हान्छ, उताबाट बल हान्छ। अच्छा भेरी गुड। ए 30 सेकेन्ड हो नि त, हेर्नु हुँदैन यस्तो के हेर्नु ठिक लागेन मलाई यो। अब अर्को कुकुर पनि टेन्सनमा रहेछ यहाँनिर, कतातिर थियो यो चुरोट तानेर बसिरहेको छ चौरमा, हेरौँ त के रहेछ। हौ पुरै टेन्सनमा जस्तो छ, चुरोट त सबै कति धुवाँ आइरहेको छ। अच्छा अब यो त साँच्चैको खाँदैछ त। ल ए भगवान्, लु नाकबाट टुटु फाल्दैछ। विशाल भौतिक भन्दा पनि राम्रो खाँदो रहेछ, आज यसले मार्ने भयो। ल हेर त धुवाँ कता कता गइरहेको छ। ल टक्क दर्शक पनि हाल्छ हल्ला। ए भगवान् नि हौ, अनेक अनेक देख्नुपर्छ। हामी मजाले नाकबाट निकाल्न आउँदैन अहिलेसम्म मलाई, यसले पुतु निकाल्छ अब भनेर मात्रै हुन्छ र। एनिवे ओहो यो अर्को त देखाउनै नमिल्ने खालको रहेछ त। विशाल भतिज एउटा भिडियो देखाउँ। हाँ केटाकेटीले यस्तो गरेर त देखाउँछ नि, सेम्पूभित्र के के दुल गाउँतिर त्यो सेम्पूमा सेम्पूभित्र हालेर त्यो लहरा सारा बनाएर फु फु गरेर फुलाउँछ नि, त्यस्तो खालको भिडियो रहेछ। हेर्नु है, हेरौँ है त। मेरी आमा यो कताबाट पुग्दैछ यो। अनेक यो प्रविधिको विकासले पनि यो के राम्रो ल्याएको हो कि विकृति ल्याएको हो कि, म त लाज पो लागिरहेको त। हेर्नु पनि यस्तो छ, हेर्नु त हो यो के पो हो, म त ए लु लाज लाग्यो अब गरौँ तरिका यस्तो देखाउनु हुँदैन। भरे बुढियाले तिमीले के काम गर्छौ भिडियो हेरौँ त भनेर भन्नुहुन्थ्यो कि यस्तो। ल अब गर्मी पनि हुन थाल्यो, नानीहरू तिहार आउनुभन्दा अगाडि नै यस्तो पनि कुकुर तिहारहरूको भिडियो सिडियो के के नानीहरूलाई सुनाइ पठाए। मन परेन भनेदेखि डिसलाइक हान्ने होइन, कमेन्ट गर्ने, काका यसो भएन उसो गर्नुहोस्, अलिक रमाइलो के के गर्नु भन्ने होइन। हाम्रो क्यामेराम्यान विशाल भतिज छ, विशाल आर्याल हो क्या यो चाहिँ। अनि अब सञ्जीव श्रेष्ठ एडिटिङ गरेर चट्ट पारेर भिडियो हाल्छ, नानीहरूले हेर्ने ठ्याक्क कमेन्ट गर्ने, लाइक गर्ने, सेयर गर्ने, सब्सक्राइब गर्ने। Very good. जाँदा जाँदै तिहारको एउटा भिडियो छ, नानीहरूलाई देखाउँछु। म चाहिँ जाँदैछु। सेवारो झोरले वालेकुम सलाम नि हाउ सेउपाखा अनि अब हरियम जय Shambhu, good morning, good evening, good night, thank you very much, happy Tihar. फेरि पनि अर्कोचोटि पनि भन्छु नि, भनिरहन पाइन्छ। ल है त, अब यो भिडियो हेरौँ।
फर्सी नेटवर्क हेर्न कै लागी।